Look at number 1, hello. कसैलाई बोलाउँदाखेरि सम्बोधन गर्ने शब्द हो हेलो, अथवा यसलाई नमस्तेको विकल्पको रूपमा पनि लिन सकिन्छ। त्यस्तै प्रकारले कसैको बारेमा हालखबर सोध्नु पर्यो भने हामीले how are you भन्नुपर्छ, तपाईलाई कस्तो छ। त्यस्तै प्रकारले यदि हामी कसैसँग बिहान भेट गर्यौँ भने हामीले गुड मर्निङ भन्नुपर्दछ, अर्थात् शुभ प्रभात। त्यस्तै कसैसँग दिउँसो भेट गर्दा हामीले गुड आफ्टरनुन भन्नुपर्दछ, शुभ अपराह्न। त्यस्तै प्रकारले कसैसँग साँझ अथवा राति भेट गर्दाखेरि शुभ साँझ, गुड इभिनिङ भन्नुपर्दछ। त्यस्तै प्रकारले राति अथवा साँझ भेट गरिसकेपछि छुट्टिँदाखेरि, बिदा लिँदाखेरि हामीले गुड नाइट भनेर भन्नुपर्दछ। त्यसपछि कसैको नाम सोध्नु पर्यो भने what is your name भनेर भन्नुपर्दछ। What is your name भनिसकेपछि कसैले भन्न सक्छ my name is Ramesh भन्न सक्छ। त्यस्तै प्रकारले हामीले कसैसँग भेट गर्यौँ भने हामीले खुसी प्रकट गर्छौँ र हामीले के भन्छौँ, तपाईलाई भेटेर खुसी लाग्यो। तपाईलाई भेटेर खुसी लाग्यो भन्दाखेरि nice to meet you. To meet you भनेको भेटेर, नाइस भनेको खुसी लाग्यो, राम्रो लाग्यो। त्यस्तै प्रकारले अब छुट्टिनु पर्यो भने, बिदा लिनु पर्यो भने हामीले के भन्छौँ, पछि भेटौँला भनेर भन्छौँ। इङ्ग्लिसमा भन्दाखेरि सी you later भनेर भनिन्छ। सी भनेको भेट्ने, भेटौँला भनेको, सी you तपाईलाई भेटौँला, लेटर भनेको पछि, पछि भेटौँला। त्यसपछि ग्र्याटिट्युड एन्ड अपोलोजिज छ। ग्र्याटिट्युड भनेको आभार व्यक्त गर्नु हो, अपोलोजिज भनेको क्षमा याचना गर्नु। कसैले हाम्रो लागि केही राम्रो काम गरिदियो भने हामीले आभार प्रकट गर्नुपर्दछ, ग्र्याटिट्युड एक्सप्रेस गर्नुपर्दछ, आभार, धन्यवाद दिनुपर्दछ। त्यस्तै प्रकारले हामीबाट केही गल्ती भयो भने अपोलोजी, क्षमा याचना गर्नुपर्दछ। र तल केही सेन्टेन्सहरू छन्, आभार तथा क्षमा याचना। अब पहिला आभार छ, जस्तै कसैले हाम्रो लागि केही काम गरिदियो भने हामीले आभार प्रकट गर्नुपर्दछ र हामीले के भन्दछौँ, thank you, धन्यवाद भनेर भन्दछौँ। त्यसपछि अझै राम्रो शब्दमा भन्नु पर्यो, अझै लामोमा भन्नु पर्यो, राम्रो शब्दमा त्यसैलाई भन्नु पर्यो भने thank you very much, धेरै धेरै धन्यवाद भनेर भन्छौँ। त्यस्तै प्रकारले अब कसैले हामीलाई धन्यवाद दियो, हामीले त्यसको रिप्लाई कसरी गर्ने भन्दाखेरि 13मा छ you are welcome, स्वागत छ, तपाईलाई स्वागत छ भनेर हामीले रिप्लाई गर्नुपर्दछ। त्यस्तै प्रकारले हामीबाट केही गल्ती भयो भने, जानेर अथवा नजानिकन केही गल्ती भयो भने हामीले क्षमा याचना गर्नुपर्दछ। हामीले के भन्नुपर्दछ, I am sorry, म माफी चाहन्छु भनेर भन्नुपर्दछ। त्यस्तै प्रकारले मलाई माफ गर्नुहोस् भन्नको लागि अर्को शब्द पनि हामीले युज गरिन्छ। नम्बर 15मा हेर्नुहोस्, एक्सक्युज मी, मलाई माफ गर्नुहोस्। यस्तो तरिकाले पनि हामीले क्षमा याचना गर्न सकिन्छ। त्यस्तै प्रकारले कसैले माफ गर्नुहोस् भनेर भन्यो, उसले माइन्ड गरेन अनि उसले के भन्न सक्छ? नो प्रब्लम, कुनै समस्या छैन भनेर भन्न सक्छ। यदि हामीले कसैलाई रिक्वेस्ट गर्नु पर्यो भने प्लिज भनेर भन्नुपर्दछ। कुनै कामको लागि रिक्वेस्ट गर्दा प्लिज, कृपया भनेर भन्नुपर्दछ। यस्तै कसैसँगबाट अनुमति लिँदाखेरि मे I भनेर युज गर्नुपर्दछ। जस्तै 18मा मे I भनेको के म सक्छु भनेको। जस्तै एउटा विद्यार्थी छ, अब क्लासभित्र प्रवेश गर्न खोज्दा उसले अनुमति लिनुपर्दछ शिक्षकको, त्यसको लागि मे I use गर्नुपर्छ। May I come in sir, के म भित्र आउन सक्छु सर भनेर यसरी भन्नुपर्दछ। त्यस्तै प्रकारले 19मा छ I appreciate it, म यसलाई कदर गर्दछु, यसको प्रशंसा गर्दछु। अप्रिसिएट भनेको प्रशंसा गर्नु अथवा कदर गर्नु। त्यसपछि नम्बर 20मा छ it's okay, ठिक छ भनेको it's okay. त्यस्तै प्रकारले अब हामी अलि तलतिर जाउँ। अब अर्को छ, अब हामीले यसरी अब asking for help, asking for help भनेको सहयोगको लागि अनुरोध। अब सहयोगको लागि अनुरोध गर्दाखेरि कसरी अनुरोध गर्ने त सहयोगको लागि? के तपाईँ मलाई मद्दत गर्न सक्नुहुन्छ भन्दाखेरि can you help me भनेर भन्ने। त्यसपछि मलाई मद्दत चाहिन्छ भन्दाखेरि I need help भन्नुपर्छ। जस्तै कुनै चिज कहाँ छ भनेर सोद्धाखेरि where is it, यो कहाँ छ भन्दाखेरि where is it भनेर भन्नुपर्दछ। त्यसपछि जस्तै कुनै ठाउँमा पुग्नु पर्यो, कसैलाई सोध्नु पर्यो भने how can I get to, how can I get to Bharatpur भन्न सकिन्छ। नम्बर 24मा के छ? How can I get to, अब कहाँ पुग्ने हो त्यो ठाउँको नाम। How can I get to Bharatpur, म भरतपुर कसरी पुग्न सक्छु भनेर यसरी सोध्न सकिन्छ। त्यस्तै प्रकारले 25मा हेर्नुहोस्, के म तपाईँलाई केही सोध्न सक्छु भन्दाखेरि can I ask you something भनेर भन्नुपर्छ। त्यसपछि अहिले कति बज्यो, कति बज्यो भन्दाखेरि what time is it भनेर भन्नुपर्दछ। त्यसपछि मैले बुझिनँ भन्दाखेरि I don't understand, अथवा मैले बुझ्न सक्दिनँ भन्दाखेरि I don't understand, मैले बुझ्दिनँ, I don't understand, अथवा मैले बुझिनँ भन्ने सेन्समा पनि I don't understand नै भनेर पनि भन्न सकिन्छ। त्यस्तै प्रकारले कृपया बिस्तारै बोल्नुहोस् भन्दाखेरि प्लिज स्पिक स्लोली भनेर भन्नुपर्छ। त्यस्तै प्रकारले कृपया फेरि भन्नुहोस् भनेको हामीले सुनिएन कसैले भनेको, अनि हामीले के भन्न सक्छौँ? कृपया फेरि भन्नुहोस् भन्दाखेरि could you repeat that भनेर भन्नुपर्छ। त्यसपछि मलाई थाहा छैन भन्दाखेरि I don't know भनेर भन्नुपर्दछ। अब सपिङ गर्दाखेरि, बाहिर खाना खान जाँदाखेरि कस्ता कस्ता अभिव्यक्तिहरू प्रकट गर्ने त्यसको बारेमा 31मा हेर्नुहोस्। यो कति पर्छ, यो चिजलाई कति पर्छ भनेर सोद्धाखेरि how much is this भनेर भन्नुपर्दछ। त्यसपछि म यो किन्छु भनेर भन्दाखेरि I'd like to buy this भन्नुपर्छ। I'd like to buy this, म यो किन्न मन पराउँछु, म यो किन्छु भनेर भनेको। त्यसपछि के म छुट पाउन सक्छु भनेर सोद्धाखेरि can I get a discount, छुटलाई discount भनिन्छ। त्यस्तै प्रकारले 34मा हेर्नुहोस्, शौचालय कहाँ छ भन्दाखेरि शौचालयलाई हामीले टोयलेट भन्दाखेरि अलि नराम्रो सुनिन्छ, अलि सभ्य भाषामा शौचालयलाई रेस्ट रुम भनिन्छ अथवा वासरुम पनि भन्न सकिन्छ। रेस्ट रुम भनिन्छ, वासरुम भनिन्छ, ल्याबोरेटरी पनि भनिन्छ। शौचालय कहाँ छ भन्दाखेरि where is the rest room भनेर भन्नु पर्दछ। त्यस्तै प्रकारले अब अर्को हेर्नुहोस् यहाँ, त्यस्तै प्रकारले यहाँ छ, मलाई अलिकति पानी चाहिन्छ भनेपछि मलाई अलिकति पानी चाहिन्छ भन्दाखेरि कसैलाई रिक्वेस्ट गर्दाखेरि हामीले वुड लगाउनु पर्छ। यो वुड रिक्वेस्ट गर्दाखेरि लगाइन्छ। हुन त विलको पास्ट फर्म वुड हो, तर पनि यहाँ वुडको अर्थ पास्टमा युज भएको छैन, यहाँ रिक्वेस्टमा युज भएको छ। कसैसँग केही माग्नको लागि पनि हामीले वुड युज गर्छौँ। यो विलकै पास्ट फर्म हो। फर्म पास्ट भए तापनि यहाँ मिनिङ पास्ट हुँदैन, यहाँ रिक्वेस्ट गर्नको लागि युज भएको छ। जस्तै I would like some water, मलाई अलिकति पानी चाहिन्छ भनेको। त्यसपछि के म मेन्यु हेर्न सक्छु? मेन्यु भनेको जस्तै हामी कहीँ रेस्टुरेन्ट होटेलमा गइन्छ, हामीलाई खाने चिजहरूको मूल्य थाहा हुनुपर्दछ। अब सोध्नुभन्दा त त्यसको प्राइस लिस्ट हेर्नु राम्रो। त्यो प्राइस लिस्ट, मेन्यु भनेको प्राइस लिस्ट हो। त्यसमा त्यो प्राइस लिस्टमा त्यो मेन्युमा फुड आइटम लेखिएको हुन्छ अनि त्यसको राइट साइडमा, लेफ्ट साइडमा फुड आइटम लेखिन्छ, राइट साइडमा प्राइस लेखिएको हुन्छ। त्यही प्राइस लिस्टलाई मेनु भनिन्छ। अब त्यहाँ गएर के म मेनु हेर्न सक्छु भनेर हामीले सोध्न सकिन्छ। त्यसपछि त्यहाँको वेटरले मेनु दिन्छ। के म मेनु हेर्न सक्छु भन्दाखेरि can I see the menu. त्यसपछि अर्को हेर्नुहोस्, तपाईँ के सिफारिस गर्नुहुन्छ? सिफारिस भनेको रेकमेन्ड हो। तपाईँ के सिफारिस गर्नुहुन्छ भन्दाखेरि what do you recommend भनेर भन्नु पर्यो। अब कोही शाकाहारी छ भने उसले के भन्छ, म शाकाहारी हुँ भनेको I'm vegetarian. त्यसपछि खाना स्वादिष्ट छ भन्दाखेरि the food is delicious भन्नु पर्यो। त्यसपछि के म बिल पाउन सक्छु भनेर भन्दाखेरि यहाँ के म बिल पाउन सक्छु भन्दाखेरि can I get the bill. त्यसपछि अब ट्राभलिङ एन्ड डिरेक्सन, ट्राभलिङ भनेको यात्रा, डिरेक्सन भनेको दिशा। अब यो यात्राको बारेमा कुनै दिशाको बारेमा सोद्धाखेरि, कतै जाने भन्ने सम्बन्धमा सोद्धाखेरि बस स्टेसन कहाँ छ भनेर सोद्धाखेरि where is the bus station भनेर भन्नु पर्यो। त्यसपछि यो कति टाढा छ, यो बस स्टेसन कति टाढा छ भनेर सोद्धाखेरि how far it is, how far is it भन्ने, how far is it भन्ने। त्यसपछि कुन बाटो हो भन्दाखेरि which way is it भनेर भन्नुपर्दछ। त्यस्तै प्रकारले यहाँ अब नम्बर 44 मा हेरौँ त, नम्बर 44 मा हेरौँ है। म हराएँ भन्दाखेरि I am lost भन्नुपर्छ। त्यसपछि के तपाईँले नक्सामा देखाउन सक्नुहुन्छ भनेर भन्दाखेरि can you show me on the map भनेर भन्नु पर्यो। त्यसपछि यहाँ सुरक्षित छ भन्दाखेरि, के यहाँ सुरक्षित छ भन्दाखेरि is it safe here भन्नु पर्यो। त्यसपछि when will the bus arrive, bus कहिले आउँछ भन्दाखेरि when will the bus arrive भन्नु पर्यो। के तपाईँ अङ्ग्रेजी बोल्नुहुन्छ भनेर सोद्धाखेरि do you speak English. मलाई ट्याक्सी चाहिन्छ भन्दाखेरि I need a taxi. तपाईँको सहयोगको लागि धन्यवाद भन्दाखेरि thank you for your help भनेर भन्नुपर्छ।